फेसबुकमा नाम कसरी चेन्ज गर्छ है, कतिको इमेल आइडी बेसी लामो भएको हुन्छ र इमेल आइडी बेसी लामो बनाएपछि चाहिँ फेरि फेसबुक खोल्दाखेरि चाहिँ सेम नाम आउँछ। त्यो कारणले गर्दा कतिको नाम चेन्ज गर्नुमा है प्रब्लम भइरहेको हुन्छ। उहाँहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको छु। नाम चाहिँ कसरी चेन्ज गर्नुपर्छ भनेदेखि चाहिँ म हजुरहरूलाई सानो स्क्रिन रेकर्डिङ गरेर देखाइरहेको छु है। र मैले स्क्रिन रेकर्डिङ चाहिँ अन गरेँ है। स्क्रिन रेकर्डिङ अन भइसकेपछि मैले फेसबुकलाई खोलेँ। खोलिसकेपछि त्यही हो, हेर्नुहोस् पहिला यो तिनवटा लाइन छ फेसबुकको, यहाँ क्लिक गर्नुहोस्। अनि यहाँ डन्डा जस्तो छ यहाँनिर सेटिङको हो, यसलाई क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि यहाँनिर नि हेर्नुहोस्, यहाँनिर तपाईँ यसो जानुहोस्, पर्सनल डिटेल्समा जानुहोस्। पर्सनल डिटेल्समा गएपछि चाहिँ यहाँनिर नाम छ प्रोफाइल भनेर लेखेको छ। यो प्रोफाइललाई हामीले एकबार क्लिक गर्नुपर्ने छ। गरिसकेपछि चाहिँ यहाँनिर आइरहेको छ, हेर्नुहोस्। अब यहाँनिर नेम भनेर आएको छ है, नेम चेन्ज गर्छु मैले चेन्ज गर्नुपर्ने छ, देविका ब्लग भनेर लेखेको छु मैले। यो चेन्ज धेरै लामो इमेल आइडी भएको कारणले गर्दा चाहिँ मैले यो नाम यस्तो गरेको र आज म चेन्ज गर्दैछु। तर फेसबुकमा चाहिँ नाम चेन्ज गरिसकेपछि चाहिँ एकताल चेन्ज गरेपछि 60 दिनसम्म तपाईँले केही चेन्ज गर्नु सक्नुहुन्न। 60 दिनको लागि चाहिँ एकैताल मात्रै हो चेन्ज गरेर 60 दिन बाद मात्रै दोबारा चेन्ज गर्नु सक्नुहुन्छ। अब म चाहिँ RAI लेखिदिन्छु है, देविका राई मैले लेखिदिएँ र अब यो भयो। यसमा अब फेरि मैले यो चेक गरेँ, क्लिक गरेँ है, र देविका राई या राई देविका भन्दैछ, मैले चाहिँ देविका राईमा क्लिक गरेको छु है। यहाँ मुनि आएर मैले सेभ चेन्ज गरेँ, हेर्नुहोस्। सेभ चेन्ज गरिसकेपछि कन्टिन्यू है, कन्टिन्यू गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ के माग्छ भने पासवर्ड माग्छ र म आउनुपर्छ। लास्ट अप्सनमा तपाईँलाई पासवर्ड दिन्छ, यहाँ पासवर्ड लगाएपछि ओके गरिदिनुपर्छ। ओके भइसक्यो, सेभ भइसकेपछि पासवर्ड सेभ भइ भनेर लेखिसकेपछि चाहिँ फेरि तपाईँले यसरी ब्याक आउनुपर्छ है, ब्याक। यो मैले नाम चेन्ज गरेको छुइनँ, देविका राई यस्तो लेखेको मात्रै छु, लास्टमा देविका ब्लगै आउनेछ। र हेर्नुहोस् अहिले नाम चेन्ज गर्नु मलाई मन लागेन। सो त्यति भइसकेपछि चाहिँ हजुरहरूले यहाँनिर एकछिनबाट फ्रेस गरेर हेर्नुहोस्, यो देविका ब्लग लेखेको छ नि, यहाँ देविका राई आउँछ, मैले त राई लगाएको छु नि, राई आउँछ। त्यो कारणले नाम चेन्ज गर्दाखेरि चाहिँ हजुरहरूले पासवर्ड बिर्सिनु भएन र पासवर्ड पहिला याद राखेर मात्रै नाम चेन्ज गर्नु सक्नुहुन्छ। र भिडियोलाई कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। बुझ्नु भएन भनेदेखि मलाई नोटिफिकेसनमा सोद्धा पनि हुन्छ, इनबक्समा सोद्धा पनि हुन्छ र म राम्रोसँग हजुरहरूलाई सम्झाइदिनेछु। अहिलेको लागि चाहिँ राखेँ साथीहरू। Okay, bye bye, see you next video.